सबैजनालाई नमस्कार। मैले आज लिएर आएकी छु चिकन मोमोको रेसिपी। मैले बच्चालाई प्राय बाहिरको मोमो खुवाउँदिनँ, घरमै आफैले जस्तो जानेकी छु त्यस्तै बनाएर खुवाउँछु। हुनलाई त अब बाहिर खाए पनि यो जङ्क फुडमै पर्छ, तर घरमा केही मात्रामा भए पनि अलिकति कम गर्न सकिन्छ। अजिनोमोटो मैले राख्दिनँ, किनभने मेरो तिनटै बच्चाहरू हुन्, त्यो भएर मैले अजिनोमोटोलाई राख्दिनँ। नराखिकन पनि जस्तो बन्छ त्यस्तै स्वाद लिएर हामीले घरमै बनाएरै खान्छौँ मोमोहरू। सुरुमा मैले हामी चारजना मात्रै भएकोले मैले धेरै मैदाहरू लिएकी पनि छैन। आटालाई राम्रोसँग, मैदालाई राम्रोसँग मैले अलिकति तेल राखेर अनि एउटा डो बनाएर राखिदिन्छु। दुई तिन लगभग हिजो त मेरो डो 2 घन्टा राम्रोसँग भिज्न पनि पायो मैले, किनभने अलि छिटैबाट तयारी गरेकी थिएँ। अनि यता डो भिज्दै गर्ने बेलामा मैले अब अचारको लागि पनि टमाटरहरूलाई लिएँ, टमाटरलाई काटेँ राम्रोसँग। त्यसपछि अलिकति टिमुर अनि अलिकति भाँगो मात्रै मिसाएकी छु, धेरै चटनीलाई पनि धेरै मर्मत गरेकी छैन। अनि एउटा लसुन र अलिकति प्याजलाई पुऱ्याइदिएँ। यता चटनी पनि लगभग रेडी भइसक्यो, अब डो पनि रेडी भइसक्यो। अब म जाँदैछु मोमो बनाउन। हेल्प गर्ने सानो बच्चाहरू छन्, अब यिनीहरूले धेरै हेल्प गर्न पनि सक्दैनन्, म आफूले नै गरिराखेकी छु। मैले आफै बनाउँछु, जस्तो जानेछु मैले त्यस्तै बनाउँछु। हो, धेरै फुलबुट्टा भर्ने त्यस्तो पनि म गर्दिनँ। अब जे छ आफूमा ठिक छ जस्तो लाग्छ अनि म यसरी नै बनाउँछु। सुरुमा मैले किमालाई राखेँ, त्यसपछि मैले मसिनो पारेर काटेको प्याजलाई राखेँ, धनियाँको पत्तालाई काटेकी थिएँ, धनियाँको पत्ता राखेँ, लसुन अदुवाको पेस्टलाई पनि राखिदिएँ। अलिकति मैले सोया सस राखेकी छु अनि अलिकति मैले गाउँको लोकल घिउलाई पनि राखेकी छु, तताएर राखिदिएकी छु मैले। त्यसपछि अब स्वादअनुसार नुन राख्ने अनि अलिकति खुर्सानीको पाउडरलाई पनि राख्ने र राम्रोसँग मिक्स गर्ने। अब यति भइसकेपछि यता किमा पनि रेडी भइसक्यो। अब म जाँदैछु बेल्नको लागि। अब एक्लै बनाउनु पर्छ, त्यही भएर एक्लै बेल्ने अनि त्यसपछि आफैले गोलो गोलो बनाएर डल्ला बनाउने त्यस्तो गर्दैछु। लगभग रेडी भइसक्यो। अब मैले मोमो बनाउन तयारी गरिसकेँ। पहिला राम्रोसँग बेलेँ, बडे मानको बनाउँछु, ठुलो बनाउँछु म पुरा। कसैले सुपो भनेर चिन्नुहुन्छ, कसैले नाङ्लो भनेर चिन्नुहुन्छ। त्यत्रै सुपो जत्रै बनाएर बेल्छु पहिला पुरा डाइनिङ टेबलमा। त्यसपछि मैले एउटा गिलासको सहायताले काट्छु, गोलो गोलो बनाएर काट्छु। पातलो गरेर बेलेकी छु मैले, धेरै मोटो पनि राम्रोसँग पाक्दैन अनि बच्चाहरूलाई पनि अलिकति मैदा पनि भयो, पेट दुख्न सक्छ, त्यही भएर पातलो गरेर बेल्ने। अनि बेलिसकेपछि अघि रेडी गरेको किमालाई थोरै थोरै गरेर राखेँ, बनाएँ। अनि त्यसपछि लगभग यसलाई कति 18 मिनटदेखि 19-20 मिनटसम्म राम्रोसँग पकाउन पर्छ। पहिला नै पानी उमालेको हुनु पर्यो। अनि त्यसपछि यता मोमो बनाएँ। अनि यता मोमो सबै बनाइसकेँ। बनाइसकेपछि अनि मैले यसलाई बसालेँ। अनि यता मोमो बसालिसकेपछि मैले चटनी पनि अब अघि बनाएर राखेको चटनीलाई पनि पिस्नु पर्यो, पिसेँ। अनि अब रेडी भइसक्यो लगभग मेरो मोमो। बच्चाहरूले एकदम खुसी मानेर, एकदम मोमो लभर हुन् तिनटै मोमो लभर। अनि मोमो खान थाल्यौँ हामीले पनि। तपाईँहरूले पनि यसरी नै बनाएर खानुहोस्। धन्यवाद।